खुला प्रतिस्पर्धाको आधारमा उपकुलपति लगायत तल डिनसम्म अथवा त्यहाँको त्योभन्दा तल पनि कोही त्यस्तो भेटियो भने, त्यस्तो कुनै ठाउँ छ भने अब निर्देशक यी सबै मनोनित गर्ने कुरा छ कि त्यो अब नियुक्ति गर्ने कुरालाई खुला प्रतिस्पर्धाद्वारा सबैलाई कुलपति लगायतको तल गरिने नियुक्तिहरूलाई खुला प्रतिस्पर्धाद्वारा गरौँ। मैले अझ पनि के कुरा के भनेको भने लोकसेवालाई समावेश गर्नुपर्छ भनेकै होइन। त्यसका करिकुलमहरू कस्ता छन् भन्दा त्यो करिकुलमको आधारमा हामी भन्छौँ नि तल यो जाने तलका कार्यालयहरूलाई लोकसेवाको प्रक्रिया सरकारले निर्देशन गरेको हुन्छ, लोकसेवाको प्रक्रिया पुरा गरी कर्मचारी नियुक्ति गर्नु।
यो नगर्नु होला, प्रतिस्पर्धा विज्ञानमा हुन्छ त्यो गराउनु, तर लोकसेवा र विश्वविद्यालय भनेको फरक कुरा हो। यो कुरा हामीले एकदम बुझ्नुपर्छ। यसलाई कुनै प्रधानमन्त्री बन्न हुँदैन भन्ने पनि होइन, प्रक्रिया पुरा गर्ने कुरा हुन्छ।
प्रक्रिया पुरा गरी प्रतिस्पर्धाबाट।
किनभने हामी अब तपाईँ छविलालजीहरू, पूर्व मन्त्रीहरू, शिक्षा मन्त्रीहरू वर्तमान बसेका कुरालाई मैले मेरो त टोटल्ली मेरो मनले मानेको छैन, तर हामीले धेरै विधेयकहरू पास गर्नुपर्छ, सर्वसम्मति भएको छ, यति राम्रो वातावरण बनाएको छौँ। त्यही पनि म एकचोटि मैले हिजो मन्त्रीजीलाई पनि सोधेको थिएँ, मलाई एकचोटि प्रधानमन्त्रीसित स्वयं आफैलाई कुरा गर्न मन लागेको छ, किनभने एउटा उहाँ मात्रै बस्ने होइन नि, भोलि अर्को शेरबहादुरजी बन्नु भन्नुभएको छ, अर्को बन्नु भन्नु छ।
हामीले चाहिँ छलफलै गरेर हामी मान्यहरूले चाहिँ दुईटै हाउसबाट पास गरेका तिनवटा विश्वविद्यालयका छन् नि त ऐनहरू, तिनवटा ऐन चाहिँ अस्ति हामीले नै छलफल गरेर नयाँ गरौँ भनेर अस्ति पास गऱ्यौँ। त्यसैलाई निरन्तरता दिउँ भन्ने मात्रै तर्क हो। त्यसैले निरन्तरता दिएर अलि अगाडि जाउँ भनेर प्रधानमन्त्री को हुन्छ भनेर ताकेर मैले आज दोहोऱ्याएर पनि भने होइन। यो दलीय प्रणालीमा प्रधानमन्त्री फेरि चुनाव हुन्छ, अर्को आउला, सहमतिको प्रधानमन्त्री हुनुहुन्छ अहिले सम्माननीय प्रधानमन्त्रीज्यू, अर्को सहमति होला, सहमति अनुसार चेन्ज हुनु होला। मान्यज्यूले त्यता नसोच्नु होला। विश्वविद्यालयलाई अलिकति नयाँ सिफ्ट गरेर जाउँ भन्ने हिसाबले तर्क गरेको हो। राम्रोसित चलेका छन् केरलामै, त्यहाँका चाहिँ क्याम्पसहरू वर्ल्डभरि नै सबभन्दा त्यहाँ टप 10 भित्रको चाहिँ पढाइ हुन्छ, त्यहाँ पनि एउटा सिस्टम छ। त्यसो भयो भन्दाखेरि अलिकति एकाडेमिक व्यक्तित्वहरू प्रतिस्पर्धाद्वारा आउने, जसले चाहिँ एकाडेमिक ज्ञानलाई प्रशासनिक ज्ञानमा पनि प्रयोग गर्न सकोस्।